Hello everyone, hi, welcome to your technology channel. So आजको भिडियोमा तपाईहरुलाई आर्कजीआईएसमा सेटेलाइट इमेज क्लिप गर्न सिकाउने छु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's start video now. So सर्वप्रथम तपाई आफ्नो ल्यापटप वा डेस्कटपमा रहेको आर्कजीआईएस ओपन गर्नुहोस्। म यहाँ हेर्न सक्नुहुन्छ ओपन गरिसकेको छु र सेटेलाइट इमेज एड गर्नुहोस्। जुन सेटेलाइट इमेजलाई क्लिप गर्नुपर्नेछ उक्त सेटेलाइट इमेज एड गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ म एड गरेको छु इमेज। अब जस्तै यो सेटेलाइट इमेज त ठुलो छ, तर मलाई जस्तै कुनै अलिक यो अलिक ठिकको छ इमेजको साइज। अब जस्तै कुनै कुनै इमेजको साइज बढी हुन्छ भने जीआईएस वा ल्यापटपलाई ह्याङ गरिदिन्छ। सो यसरी जति भागमा सेटेलाइट इमेज चाहिएको छ त्यति भागलाई मात्रै क्लिप गरेर त्यसमा काम गर्न सक्छौँ अनि त्यति कम्प्युटरमा पिसीमा चाहिँ लोड हुँदैन अनि स्मुथली चल्छ। सो यसरी चाहिँ तपाईहरु जति भाग आवश्यक परेको छ त्यति भागलाई मात्रै क्लिप गरेर उक्त सेटेलाइट इमेजमा काम गर्न सक्नुहुन्छ। जस्तै कि मलाई यो यति यो धेरै ठुलो सेटेलाइट इमेज छ, जस्तै मलाई यति भागमा मात्रै काम गर्नुपर्नेछ भने म यति भागलाई मात्रै क्लिप गरेर ल्याएर काम गर्छु अनि स्मुथली काम गर्न सकिन्छ, ह्याङ पनि हुँदैन। बढी डाटाहरू ठुलो छ भने, इमेज ठुलो छ भने ह्याङ हुन चान्स धेरै हुन्छ। सो त्यही भएर चाहिँ तपाईहरु आफ्नो आवश्यकता अनुसार जति ठाउँमा काम गर्नुपर्नेछ त्यति ठाउँलाई मात्रै क्लिप गरेर सेटेलाइट इमेजलाई क्लिप गरेर ल्याएर उक्त ठाउँमा मात्रै काम गर्न सक्नुहुन्छ। सो यसको लागि जस्तै अब मलाई यो यति एरियामा मात्रै काम गर्नुपर्नेछ भने यति एरियाको मात्रै भाग सेटेलाइट इमेज क्लिप गर्नको लागि म एउटा पहिला यति एरियाको मात्रै एउटा पोलिगन बनाउँछु, boundary. So ArcCatalog shape file बनाउँछु बाउन्ड्री, एफभित्र जीआईएस ट्रेनिङभित्र नोटभित्र बनाउँछु एउटा सेप फाइल। जस्तै राइट क्लिक गर्नुहोस्, न्यूमा जानुहोस्, सेप फाइल रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्, सेप फाइलको नेम दिनुहोस्। फ्युचर टाइपमा सेप फाइलको टाइप चुज गर्नुहोस्, पोलिगन बनाउने छु, सो पोलिगन चुज गर्छु म। र यहाँ एडिटमा कोअर्डिनेट सिस्टम राख्नुहोस्, किनकि यो सेटेलाइट इमेजको सोर्स भनेको डब्लुजिएसमा रहेको छ, जियोग्राफिक कोअर्डिनेट सिस्टम। सो म डब्लुजिएस चुज गर्छु अहिलेको लागि। यसरी तपाईँहरू एमयुटिएम पनि चुज गर्न सक्नुहुन्छ, युटिएम, एमयुटिएम, जुन आफ्नो आवश्यकता अनुसार। सो ओके गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ पोलिगन बनेर आइसकेको छ। अब यो पोलिगनलाई राइट क्लिक गर्नुहोस्, एडिटरमा जानुहोस्, एडिट फ्युचरमा स्टार्ट एडिटिङमा क्लिक गर्नुहोस्। र अब यहाँ हेर्न सक्नुहुन्छ एडिटर टुलभित्र क्रिएट फ्युचर रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र पोलिगनमा एकचोटि क्लिक गर्नुहोस्। र अब जस्तै मलाई मानौँ कि यति भागसम्म मात्रै काम गर्नुपर्ने छ भने यसरी यति भागको मात्रै यसरी एउटा बाउन्ड्री बनाउनुहोस् पोलिगनको, जस्तै यहाँ हेर्न सक्नुहुन्छ यसरी। र लास्टमा डबल क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ एउटा पोलिगन बनिसकेको छ। यसलाई यहाँबाट हलो पनि गर्न सक्नुहुन्छ। क्लियर सिलेक्सन गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ यसरी बाउन्ड्री बनिसकेको छ। अब जस्तै मलाई यो बाउन्ड्रीभित्रको यति भाग मात्रै चाहिएको छ भने यसलाई क्लिक गर्नको लागि सिम्पल सर्च गर्नुहोस्, सर्च अप्सनमा क्लिक गर्नुहोस्। यो सर्च अप्सन यहाँबाट सो भएन भने विन्डोजमा गएर यसभित्र सर्च हेर्न सक्नुहुन्छ, यसमा क्लिक गरेर सर्च अप्सन ल्याउन सक्नुहुन्छ। र अब सर्च बक्समा क्लिप रास्टर सर्च गर्नुहोस् र क्लिप डाटा म्यानेजमेन्ट हुन्छ, यसमा क्लिक गर्नुहोस् फर्स्ट लिङ्कमा। र इनपुट रास्टरमा यो इमेज सेटेलाइट इमेज इनपुट गर्नुहोस्, रास्टर देवधार.टिफ भन्ने। यसरी तपाईँहरू पनि आफ्नो जुन इमेज रहेको छ त्यो रास्टर इमेज इनपुट गर्नुहोस् इनपुट रास्टरमा। र अब आउटपुट एक्सटेन्ड भनेको यो पोलिगन इनपुट गर्नुहोस्, किनकि यो पोलिगनभित्रको भाग चाहिएको छ नि त क्लिप गर्नुपर्ने। सो इनपुट गर्नुहोस् र अब यहाँ हेर्न सक्नुहुन्छ use input feature to clip geometry रहेको छ अप्सन, यसमा टिक लगाउनुहोस् र फोल्डर चुज गर्नुहोस् र कुन फोल्डरभित्र राख्न चाहनुहुन्छ। अब क्लिप भएर जुन इमेज आउँछ उक्त क्लिप भएको इमेज कुन फोल्डरभित्र राख्न चाहनुहुन्छ, सेभ गर्न चाहनुहुन्छ, उक्त फोल्डर चुज गर्नुहोस्। जस्तै म नोट फोल्डरभित्र यहाँ राख्छु। र अब यसको नेम दिनुहोस्, क्लिप रास्टर दिन्छु म सिम्पल नेम थाहा पाउनको लागि। र अब सिम्पल सेभमा क्लिक गर्नुहोस्। नेम ठुलो भयो, यसरी नेम सानो दिनुहोस्, क्लिप डाटा मात्रै दिन्छु। सो यहाँ हेर्न सक्नुहुन्छ अब लिएको छ। यसरी नेम दिँदाखेरि चाहिँ 8 क्यारेक्टरभन्दा सानोमा नेम दिनुपर्ने हुन्छ र स्पेस चाहिँ राख्नु हुँदैन। सो मेन्टेन क्लिपमा क्लिक गर्नुहोस् र अब सिम्पल ओकेमा क्लिक गर्नुहोस्। अब केही सेकेन्डपछि यो पोलिगनभित्रको सेटेलाइट इमेज र क्लिप भएर आउँछ। सो यहाँ हेर्न सक्नुहुन्छ आइसकेको छ क्लिप भएर यो पार्ट। यसलाई अनटिक गरिदिनु भयो भने यहाँ हेर्न सक्नुहुन्छ। सो यसरी अब यो पोलिगनभित्रको मात्रै यसरी यो पार्ट क्लिप भएर आइसकेको छ। सो यसरी चाहिँ तपाईँहरू कुनै पनि अब यसको डाटा सोर्स हेर्नुभयो भने अलिक सानो यहाँ हेर्न सक्नुहुन्छ एमबीमा आएको छ साइज। सो यसरी सानो साइजमा यो डाटामा काम गर्न सक्नुहुन्छ तपाईँहरू। यसरी चाहिँ ठुलो डाटा छ भने आफ्नो जति एरिया छ काम गर्नुपर्ने त्यति एरियालाई मात्रै क्लिक गरेर यसरी त्यो एरियामा काम गर्न सक्नुहुन्छ। यसरी तपाईँहरू कुनै पनि सेटेलाइट इमेजलाई चाहिँ क्लिप गर्न सक्नुहुन्छ। सो प्लिज साथीहरू, भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र जीआईएस सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.